आदरणीय सोलुखुम्बु निवासी दाजुभाइ दिदीबहिनीहरू, खुम्बु पासाङ लामो पालिका निवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन माननीय मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यू, माननीय सांसदज्यू, पुरस्कृत हुने तमाम महानुभावहरू, यसमा अनेक कठिनाइहरू थिए। लुक्ला एयरपोर्ट बन्यो, धेरै सजिलो भयो पर्यटकहरूलाई, यात्रीहरूलाई, सबैलाई। र अब आज मलाई खुसी लागेको छ, यहाँ बसहरू समेत आइपुगेका छन्, ट्रकहरू समेत आइपुगेका छन्, खालि जीपहरू मात्रै होइन, बस समेतको यात्रा हुने गरी यस ठाउँमा निमा दोर्जी पर्यटन सडक भनेर ट्र्याक खुलेको छ र गाडी चल्ने गरी ट्र्याक खुलेको छ। यस सफलताका लागि यहाँका कर्मवीर साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। र तपाईँहरूको कालो पत्रे सडक खास गरी चौरी खर्कसम्म पुर्याउने योजना होला। अघि मैले अध्यक्षज्यूलाई भने, यस बाटोले त चौरी खर्कतिर त हेरिसक्यो, मैले त्यहाँबाट यसो हेरेको चौरी खर्कतिर बाटो लागिसक्यो, त्यसो भएर यो बाटो चौरी खर्क पुग्छ। जम्मा 7 किलोमिटर छ। अप्ठ्यारा पहराहरू, चुनढुङ्गा, हरिढुङ्गा, कमेरे माटो, यस्ता ठाउँहरू समेत तपाईँहरूले छिचोलेर आउनुभएको छ भने यता अलि तुलनात्मक रूपमा सजिलो छ यो 7 किलोमिटर। यसमा ब्लास्टिङ आवश्यक परे सेनाको सहयोग लिन सकिन्छ। निर्माणका निम्ति आज हामीसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्रीजी हुनुहुन्छ। भौतिक पूर्वाधारको सबभन्दा मुख्य काम सडक निर्माण, पुल निर्माण यी रहेका छन्। उहाँ आफै यहाँ आउनुभएको छ। यो गाउँपालिका ऐतिहासिक रूपमा सगरमाथामा पहिलो पाइला टेक्ने तेन्जिङ नोर्गेको गाउँपालिका, अनेक कीर्तिमान राख्ने पर्वतारोहणको क्षेत्रमा, हिमाल आरोहणको क्षेत्रमा अनेक कीर्तिमान राख्ने हाम्रा पर्वतारोहीहरूको ठाउँ र नेपाली महिलाहरूमध्ये पहिलो सफल सगरमाथा आरोहण गर्ने हाम्रा राष्ट्रिय विभूति पासाङ लामुको यहीँ घर छ, यही छेउको घर मैले थाहा पाएँ, खुसी लाग्यो। यो यस्तो ठाउँ हो जहाँ बाटो आइपुगेको छ। म खुसी व्यक्त गर्न चाहन्छु र म मन्त्रीजीलाई धन्यवाद भन्न चाहन्छु। उहाँले यस बाटोलाई कालोपत्र गरिने कुरा बताउनु भएको छ। कहाँसम्म अगाडि बढाउने भन्ने कुरा सगरमाथाको टुप्पोसम्म त यो बाटो लाने होइन नै, बेस क्याम्पसम्म पनि यो बाटो लान मिल्दैन। त्यसकारण यो बाटोलाई या त पालिकाको सदरमुकाम चौरी खर्कसम्म, जो अहिलेसम्म तपाईँहरूको योजना होला, बढ्दै गयो भने खुम्जुङसम्म जाला अथवा बढी गयो भने त्यहीँसम्म जाला, नाम्चे बजारसम्म जाला, बढ्दै गयो भने त्योभन्दा अगाडि बढाउन मिल्छ जस्तो मलाई लाग्दैन। भर्सक तपाईँहरूको योजना ठिक होला, यो चौरी खर्कसम्म मात्रै यसलाई पुर्याउने भन्ने मलाई खुसी लागेको छ। र नेपाल सरकारको योभन्दा बढी ध्यान कसरी जाओस्। अब यो पालिका फेरि यस्तो छ, यहाँका जनप्रतिनिधिहरू, अध्यक्ष उहिले उहिले हाम्रो पहाडतिर झुलो चकमक चलाउँथे, त्यो छिटो आगो टिप्नेलाई चाहिँ झुलो भन्थे। हाम्रो अध्यक्ष झुलो जस्तै हुनुहुन्छ, हाम्रो उपाध्यक्ष सुपर झुलो हुनुहुन्छ, यति ब्रिलियन्ट हुनुहुन्छ। यहाँका जनप्रतिनिधि, योभन्दा अघिल्लो जनप्रतिनिधि सोनामजी भन्नै परेन, त्यसभन्दा अघिल्लो जसले यो बाटो निर्माणको काम थाल्नु भएको थियो उहाँ ङिम दोर्जी शेर्पा, उहाँको दूरदृष्टि, उहाँका कामहरू, यो साहसीहरूको, वीरहरूको, बिना अक्सिजन सगरमाथाका टुप्पामा पुग्ने, 30 पल्ट चढेर पनि धोको नमर्ने। एकजना चेलीले पुग्यो, झऱ्यो, फेरि फर्किएर टुप्पामा पुग्यो, फेरि झऱ्यो, तैपनि धित मरेन, तेस्रो पल्ट पुगेर फेरि झर्नुभयो। त्यस्ता महिलाहरू जन्मिएको, हुर्किएको, पुरुषहरूले लगातार 3 पल्ट लगातार त्यसैपल्ट चुचुरामा पुग्दै फर्किँदै गरेर 3 पल्ट कुनै पुरुषले कसैले पनि आँट गरेको छैन, कुनै पर्वतारोहीले आँट गरेको छैन, हाम्रो चेलीले 3 पल्ट लगातार गरेर आँट। नेपालीहरूका लागि त खास गरी यस भेगका जनता र यहाँका मानिसहरूका लागि, यस पालिकाका लागि, यो खुम्बु पासाङ लामो पालिकाका व्यक्तिहरूका लागि 18 पल्ट, 23 पल्ट, 15 पल्ट यो ठुलो कुरै रहेन। कीर्तिमानमाथि कीर्तिमान, आफ्नै कीर्तिमान फेरि भत्काएको छ, अर्को नयाँ कीर्तिमान बनाएको छ। यो कीर्तिमानीहरूको ठाउँ हो, जिल्ला हो, पालिका हो। म यहाँका जनतालाई, पौरखी जनतालाई, बहादुर जनतालाई सलाम भन्न चाहन्छु, बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। आफ्नै संस्कृतिमा बाँचेको दुधकोशी जस्तै पवित्र भावका साथ सलसल बग्ने यहाँका जनताको भावना, विकासप्रतिको प्रेम। यहीँ अगाडि मेन्ड्रोलिङ गुम्बा यहीँ अगाडि पवित्र गुम्बा अवस्थित छ। यस्तो ठाउँ पासाङ लामुको घर यहीँ छ, जन्मथलो। र यस ठाउँले विकास गर्नै पर्छ र केही समयभित्र यताको ट्र्याक पनि खुल्छ चौरी खर्कसम्म र यो कालो पत्र पनि यो बाटो हुन्छ। यो मन्त्रीजीले पनि भनिसक्नु भएको छ, मैले धेरै दोहोऱ्याइरहनु परेन। म तपाईँहरूलाई यस सम्बन्धमा यस सफलताका लागि फेरि पनि बधाई भन्न चाहन्छु। पर्यटनका लागि विश्वका लागि नै एउटा आश्चर्य हो। हिउँ त संसारमा जहाँ पनि हेर्न पाइन्छ, हिउँ त समुद्रमाथि पनि पर्छ, तर यहाँ पर्ने उत्तरी ध्रुव र दक्षिणी ध्रुव भएको हुनाले, सूर्यको टाढा भएको हुनाले, धेरै चिसो भएको हुनाले, चिसोको कारणले, ध्रुवीय चिसोको कारणले पर्ने हिउँ होइन, यो उचाइको कारणले, अल्टिट्युडको कारणले पर्ने यो हिउँ हो। यसको बेग्लै महत्त्व छ विश्वका लागि, वातावरणका लागि। र मैले अघि केही हिमालहरूको नाम भने, सगरमाथा होस् अथवा लोत्से होस्, लोत्से सार होस्, चोयु होस्। अघि मलाई सोनामले भन्नुभयो हिमालहरूको अलिक नाम पनि जान्दछ, ठाउँको नाम पनि जान्दछ भनेर। म प्लेनमा चढ्दाखेरि बादल लागेको छ भने पनि कहीँ न कहीँबाट त हिमाल देखिन्छ भनेर मैले जहिले पनि पूर्व जाँदा देब्रेपट्टिको सिटमा बस्छु हिमाल हेर्न, र पश्चिम जाँदा दाहिनेपट्टिकै सिटमा बसेको हुन्छु हिमाल हेर्न। हिमालप्रति मेरो असाध्यै प्रेम छ।
यसकारण पनि धेरै प्रेम छ कि म चढ्न सक्दिनँ भन्ने मलाई थाहा छ। अब मेरो हेर्ने बाहेक अरू उपाय छैन। त्यसकारण असाध्यै माया लाग्छ हिमालको, असाध्यै आकर्षण छ हिमालप्रति मेरो। र म 8000 मिटरभन्दा माथिका हिमालहरू सबै जस्तो जान्दछु पनि, धेरैको फेदफेदमा गएको पनि छु। फेदभन्दा माथि जाउँ भने गाह्रो भइहाल्छ। यही सोलुखुम्बु जिल्लाको पनि दक्षिण भेगदेखि लिएर कालापत्थरसम्मको उचाइमा म पुगेको छु, कालापत्थरसम्म गएको छु। हिँडेर होइन, फेरि भ्रम नरहोस् तपाईँहरू, म हेलिकप्टरमा गएको हो। तर मलाई त्यहाँ पुग्ने, बेस क्याम्प पुग्ने त्यो अर्थ हुन्छ, महत्त्व छ मेरो लागि। र मेरो आकर्षणको विषय हो हिमाल। हिमाल मेरो लागि आकर्षणको विषय हो, तर विश्वको मानव जातिको लागि, प्रकृतिको लागि यो सन्तुलन मिलाउने, यो विश्वलाई चिसो राख्ने त हिमाल हो। मैले धेरै ठाउँमा भनेको छु, अस्ति संयुक्त राष्ट्रसङ्घमा गएर पनि भने मैले, समुद्रको सतह बढ्यो, साना टापुहरू, आइल्यान्ड टापुहरू अप्ठ्यारोमा परे, डुब्ने खतरा बढ्यो आदि भनेर त्यहाँ मात्रै चिन्ता गरेर हुँदैन। हिउँ यदि हिमालमा हिउँ पग्लियो भने हिमालमा तापक्रमले होस्, एसिड वर्षा हुने कारणले होस्, अथवा खरानी पुग्ने कारणले होस्, अथवा विभिन्न खालका छ्वाली लगायतका गहुँ जस्ता कुराहरू डढाएर गएको त्यो एसिडिक र सल्टी त्यस्ता खालका पार्टिकलहरू हौँ वा खरानी होस्, यी सबै हिउँका लागि दुश्मन हो। त्यसो भएर ती कुराहरूलाई हामीले रिजनल तहमा, मैले भन्ने गरेको छु, क्षेत्रीय स्तरमै हामीले धेरै मध्यपूर्वका देशहरूदेखि लिएर हामीसम्म हामीले गहुँको खेती हामी गर्छौँ, छ्वाली जलाउँछौँ। अर्को कुरो, वन जङ्गलमा कडाइका साथ आगलागीलाई रोक्नुपर्दछ। रोकेन भने त्यसले कार्बन उत्सर्जन गर्छ, त्यो कार्बन हिमालमा जाँदा त्यसले हिमाललाई नोक्सान गर्छ। हिमाल सोलुखुम्बुका जनताको मात्रै होइन, यो त विश्वको रहेछ भन्ने कुरा त 1953मा हिलारी तेन्जिङ नोर्गेसँगै चढेको थिए। मैले खुम्जु गएर हिलारीको शालिगमा फुल चढाएको छु, हिलारी विद्यालय हेरेको छु, यतिको टाउको हेरेको छु त्यो गुम्बामा। यसरी अहिले पनि मैले पर्वतीय म्युजियम हेर्दै आएँ म त्यहाँ घुमेर, यतिको निर्माणाधीन शालिग लगभग बन्न लागेको हेर्दै आएँ। मलाई खुसी लाग्यो, नयाँ ढङ्गले तपाईँहरूले विकास गर्न खोजिरहनु भएको छ। खास गरी अब यो बाटो जब चौरी खर्कसम्म पुग्छ तब यो सबै बिचका चिजहरूको महत्त्व बढेर आउँछ। यहाँनिर कस्तो हुनसक्छ भने कहिले कहिले विकासका कामहरू अगाडि बढाउँदा भइरहेका ठाउँहरूलाई विकासमा अलिक अगाडि छु भन्ने ठाउँहरूलाई नयाँ ठाउँले विकास गर्छ कि भन्ने कुराले कहिले कहिले पिर पार्छ। लुक्ला जस्तो ठाउँलाई पिर पारेको हुन सक्दछ, तर लुक्लामा बसेका मान्छे धेरै दिन अल्झिनु पर्यो भने यहाँसम्म झरेर अथवा त्यहीँ परतिर खुत्रुक्क झरेर चौरी खर्कबाट गाडी चढेर उनीहरू सरक्क जान सक्छ। एक दिनको बाटो हुन्छ काठमाडौँ। त्यसो भएर 4 दिन पर्खिनु परेन, मनोरम दृश्यहरू हेर्दै जान सकिन्छ। यो दुधकोशीको किनारमा अवस्थित यो गाउँ, यो खोज भए पनि पश्चिमको घाम चाहिँ मजाले लाग्ने खालको रहेछ। हिमालले सेक्छ। बिहान अलिक छिटो, बिहान अलिक ढिलो मात्रै घाम आउने बढ्यो। अब चौरी खर्कसम्म गाडी आयो आयो, पक्की बाटो पुग्यो पुग्यो, पर्यटकहरू थपिए थपिए, त्यसमा कुनै शङ्का गर्नुपर्ने ठाउँ छैन। अब अहिले मैले धेरै कुराहरू नभनौँ। तपाईँहरूले एउटा ठुलो काममा सफलता प्राप्त गर्नुभएको छ। यस सफलतामा योगदान पुर्याउनेलाई हामीले सम्मान गरेका छौँ। सबैलाई सम्मान गर्न, धेरैलाई जतिलाई सम्मान गर्नु पर्थ्यो त्यतिलाई सम्मान गर्न भ्याइएन भनेर अघि आयोजक साथीहरूले पनि भनिसक्नु भएको छ। धेरै सम्मान योग्य हुनुहुन्छ, धेरैले योगदान पुर्याउनु भएको छ, हरेकले यसमा योगदान पुर्याएको छ यहाँका बासिन्दाहरूले। म तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु, यस सफलताको लागि बधाई भन्न चाहन्छु र आगामी दिनमा अझ नयाँ नयाँ सफलताहरू तपाईँहरूले हासिल गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र मलाई पनि यस कार्यक्रममा आमन्त्रण गर्नुभयो, त्यसका लागि धन्यवाद भन्न चाहन्छु। र यहाँका दाजुभाइ दिदीबहिनीहरूले हामी आइपुग्दा जुन आत्मीयता देखाउनु भयो, मानिलिउँ दसौँ बिसौँ वर्षदेखि सँगै बसेका छौँ कि अथवा म यही जन्म थलोमा जन्मिएर तपाईँहरूसँगै हिजो सँगै बसेर खेलेर अनि कतै गएर फर्केर आएको हुँ कि जस्तै यहाँहरूले देखाएको स्नेहबाट म अत्यन्त प्रभावित भएको छु, द्रवीभूत भएको छु। म यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु तपाईँहरूले देखाउनु भएको स्नेह र सम्मानका प्रति। र हामी सबै खुसी छौँ। खुसी व्यक्त गर्दै यस सफलतामा आज यहाँ बाटो एक तहमा सफलता यस ठाउँसम्म आइपुगेकोमा खुसी, सबै खुसी छौँ। त्यो खुसी व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हामीलाई फेरि काठमाडौँ पनि फर्किनु छ र म एकछिन नाम्चे बजार पुगेर फर्क्यौँ भन्ने विचार गरेको छु। त्यो दृश्य पनि अलिकति हेरिहालौँ भन्ने लागेको छ, त्यसकारण ढिलो पनि भएको छ। हामी लाग्छौँ। एकपल्ट हामी सबै खुसियालीको ताली बजाउँ। धन्यवाद सबैलाई।
धन्यवाद। आजको यस ङिम दोर्जी शेर्पा पर्यटन सडक।